हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो यो नयाँ भिडियोमा है। नयाँ भनौँ कि अब पहिलो भनौँ, अब आजबाट मैले ट्याक्सी भ्लग गर्दैछु। म चाहिँ ट्याक्सी चलाउँछु होइन नाइटमा। अनि ठ्याक्क भर्खरै निस्केको, 5:15 गयो, ठ्याक्क राइड उठ्यो एउटा टिप लागिसक्यो मलाई चाहिँ एउटा। म कुलेश्वरमा थिएँ, यहाँ कालीमाटी पुलिस स्टेसनबाट धुम्बराई जाने टिप लाग्यो एउटा 600 रुपियाँको होइन, 605 रुपियाँको पठाउ बज्यो। अब बोनी गरिहालौँ भनेर उठाइहालेँ। अब यो टिप लिएर धुम्बराई पुऱ्याउँछु, त्यसपछि कहाँको टिप लाग्छ हेरौँ। अब आज शुक्रबार पनि हो, फेरि शुक्रबार धमाधम टिप गर्नुपर्छ, सक्या टिप गर्नुपर्छ। अरू बेलाभन्दा अलिक शुक्रबार शनिबार चाहिँ राम्रो कमाइ हुन्छ नि त, त्यही भएर अब कहाँ कहाँको टिप लाग्छ हेरौँ। 10 बजेपछि टिप लाग्नु छोड्छ, 10 बजीसम्म त भटाभट कमाउनु पऱ्यो नि होइन। ठ्याक्क बोनी पनि गरियो साथीहरू धुम्बराईमा होइन। ठ्याक्क यो सुकेधाराको यो तलको यो रोड छ नि, रोडभन्दा यहाँ माथिपट्टिको पार्टी प्यालेसमा रहेछ। बिहेको लगन छ कि क्या आज, अब यसो हेरौँ। इनड्राइभ पनि कहाँको उठ्छ लिएर हिँडिहाल्ने हो। बोनी गरियो ठ्याक्क कति भयो भन्दाखेरिमा 40-45 मिनट लागेको छ। अब जामसाम, अब यो जाम हुने टाइम यस्तै हो होइन। अब कहाँको राइड उठ्छ हेरौँ है त। यसो यहीँनिर बस्नु पऱ्यो एकछिन। अब साथीहरू ठ्याक्क यो धुम्बराई बोनी गरेपछि त टिपै लाग्दैन त। इनड्राइभर हेरिरहेको छु एकछिन। अब अलिकति माथि यहाँ चप्पल कारखाना वरिपरि गएर बस्नु पऱ्यो, टिप लागेन। यहाँ बसेर टिप खोज्नु पऱ्यो, भट्टाभट टिप गर्नु पऱ्यो होइन। भर्खर बोनी गरेको छ, 1 घन्टा भइसक्यो निस्केको। ठ्याक्क लाएर साथीहरू बसिरहेको थिएँ होइन। ठ्याक्क 293को टिप उठ्यो, तर मान्छे गएको ठाउँमा नगइकन मैले यहाँ थिच्दैछु यार। अब मान्छे लिन जानु पऱ्यो नि त म त। मान्छे कहाँ छ त भन्दाखेरिमा कहाँ छ कहाँ छ, अब यो मान्छे लिन जाउँ है। साथीहरू म चाहिँ यहाँ गोल्फुटारको टिप लिएर आएर अघिदेखि बसेको थिएँ, टिपै लागेको थिएन। ठ्याक्कै एउटा उता गोदावरीतिर जाने टिप लाग्यो, 600 रुपियाँको इनड्राइभ बज्यो, मैले फ्याट्टै उठाइदिएँ होइन। अब खाली बसिरहनुभन्दा लिएर जाउँ। अब अलिकति टाढै छ छन चाहिँ, पैसा जम्मा 600मा, अब 12-13 किलोमिटर छ। मान्छे लिन जाँदैछु। अब यो पुऱ्याउँ गोदावरी, त्यहाँबाट कहाँको लाग्छ हेरौँ है त। भटाभट हान्नुपर्छ टिप आज त। त्योहरू रात पऱ्यो है, अँध्यारो अँध्यारो भयो, बल्ल बल्ल जामसाम गरेर ठ्याक्क लाएर पुऱ्याइदिएँ मैले। यो गोदावरी होइन, यो गुडविल फुड ल्यान्ड भन्ने एउटा ऊ रहेछ रेस्टुरेन्ट, यहीँ उको के भन्छ लगनखेल बस पार्क पछाडितिर रहेछ, त्यो पुऱ्याइदिएँ। अब यसो उतातिर गएर बस्नु पऱ्यो, टिप खोज्दै टिप हान्नु पऱ्यो भटाभट, पैसा कमाइया छैन आज। हेरौँ अब कहाँको लाग्छ है। साथीहरू ठ्याक्कै लगनखेल बस पार्कमा बसिरहेको थिएँ है। एउटा टिप 500को, ठ्याक्कै 500को टिप उठ्यो उता स्वयम्भूतिर जाने टिप उठ्यो। यहाँ बस्दा बस्दै अब मान्छे लिन जाँदैछु। मान्छे चाहिँ उता पाटन दरबार स्क्वायरको चोकमा छु रे। अब मान्छेलाई उता पुऱ्याउँ होइन, कहाँनिर हो स्वयम्भूतिर, त्यहाँ पुऱ्याएर अर्को कहाँको लाग्छ हेरौँ। ठ्याक्क यहाँ स्वयम्भूमा ल्याएर मान्छे ओह्राले मात्रै थिएँ, पठाउ बज्यो है, ठ्याट्ट पठाउ बज्यो एयरपोर्ट जाने मान्छे यहाँ डल्लुतिर छ, लिन जाँदैछु। अब मान्छे लिएर एयरपोर्ट पुऱ्याउँ अनि त्यहाँबाट कहाँको लाग्छ हेरौँ है त। ठ्याक्कै मान्छे ओर्लिनलाई ढोका मात्रै खोलेको थियो, फ्याट्टै बजिहाल्यो कि। कहिलेकाहीँ यस्तो हुन्छ थाहा छ, यताबाट देखाइरहेको छ है। साथीहरू ठ्याक्क म यो एयरपोर्ट छोड्ने बित्तिकै एकछिन कुरिरहेको थिएँ, पठाउ बज्यो, फेरि पठाउ बज्यो है। नक्खु जाने 800 रुपियाँको बज्यो। अब यो मान्छे कहाँ छ खोजौँ अनि मान्छे पुऱ्याउँछु है त। मान्छे पनि पुऱ्याएँ होइन। यहाँ भैँसीपाटी मेडिसिटी हस्पिटलभन्दा अलिकति माथि रहेछ। 820 रुपियाँको पठाउ टिप। अब यहाँबाट यसो जानु पर्यो, नक्खुतिर गएर बस्नु पऱ्यो, तर यहाँबाट टिप लाग्दैन होइन। टिप लिएर गएर अब यहाँबाट त टिप लाग्ला भन्ने आश छैन, त्यही पनि अलिक पर गएर बस्यो। आज शुक्रबार न ठाउँ समेत जाने, यसो बजिहाल्छ कि है। एकछिन बसौँ, कहाँको टिप लाग्छ हेरौँ होइन, कहाँको लाग्छ। अनि त्यसपछि फेरि भिडियोमा भन्ने छु है त। यहाँ त प्वाल परेछ त यार, भुइँ नै भाँसिन लागेछ। ठमेलको टिप लिएर आएँ भर्खर है। अनि ओह्रालिसके मान्छे चाहिँ अब यसो खाना खाने चाबेलतिर गयो, खोजेर जानु पऱ्यो, खाना खानु पऱ्यो, भोक लाग्यो होइन। खाना नखाइ नखाइ काम गर्ने कुरा आएन।
अब यसो टिप खोज्छु चाबेलतिरको, अनि खाना खाएर निस्किन्छु। बस्दा बस्दा गरेर अब टिप लागेन, 15 मिनट जति बसेँ। अब 11 बज्न लागिसक्यो, खाना खाएको छैन, त्यही भएर म खाना खानतिर लागेँ। अब लगभग 3.5-4 किलोमिटर जति छ यहाँबाट। अलिअलि खाली हिँडेर भए पनि खाना जाउँ, पहिला खाउँ अनि त्यसपछि गरौँला काम भनेर टिप पनि अब लाग्न छोड्यो नि त। ठ्याक्क 10-11 बजीसम्म लाग्ने हो टिप। अब आज शुक्रबार, मान्छेहरू क्लब आउने मान्छेहरू आइसक्यो। अब निस्किने बेलामा 12, 1, 2 बजीतिर मात्रै टिप लाग्छ। अब गएर आनन्दले गएर खाना खाएर होइन, आनन्दले गएर खाना खाएर आउनु पर्यो। साथीहरू ठ्याक्क खाना खाएर बसिरहेको थिएँ, एउटा टिप यहाँ सानेपा 550को लिएर आएँ इनड्राइभ होइन। अनि त्यसपछि यहाँ ओह्रालेर उहाँ पर जाँदै थिएँ, अनि एउटा ठ्याक्क बज्यो क्या उता दक्षिणकाली पेट्रोल पम्प भन, यहाँ बल्खुबाट उता दक्षिणकाली पेट्रोल पम्पबाट मान्छे उता जाने, कहाँ जाने भन्दाखेरिमा तारकेश्वरतिर हो, ठ्याक्कै कहाँनिर भन्ने चाहिँ थाहा भएन। अब हेर्दै जानुपर्छ म्याप हेर्दै। अब त्यो पुऱ्याउँछु अनि त्यहाँबाट कहाँको लाग्छ हेरौँ होइन। साथीहरू ठ्याक्क पुऱ्याएँ मान्छे मैले होइन, के भन्छ त्यहाँ सुमोबाट ढिला भएर रहेछ कि, अनि सुमो गाडी ढिलो भएर मान्छे त्यो मान्छेलाई यहाँ पुऱ्याइदिएँ मैले। यहाँ के भन्छ बालाजु बाइपास 22 धाराभन्दा अलिकति तल यहाँ भित्रतिर ढुङ्गे धारातिर होइन, त्यो पुऱ्याइदिएँ। अब यहाँबाट अब टिप लाग्दैन, के गर्ने, खाली खाली अब बालाजु कि त अब ठमेल जानुपर्छ। अब त्यहाँतिर जान्छु, कहाँको टिप लाग्छ है हेरौँ, अनि त्यसपछि फेरि भ्लग आउँछ है त। साथीहरू म चाहिँ घरतिर लागेँ, अब टिप पनि लागेन है, 1 बज्यो। अनि ट्याक्क लाएर 5000-5500 जति कमाइहाल्यो। अनि 5000-5500 जति कमाउँदा गाडी 110-15 गुड्या छ, लगभग 1200-1500को तेल खान्छ गाडीले। अनि अब कमाइहाल्यो त्यति। अब रातभरि के बस्नु भनेर घरतिर लागेँ म चाहिँ सुत्न। अब टिप पनि लाग्नु छोड्यो, घरतिर लागेँ। अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि मैले के गर्दा ठिक होला भनेर कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो परेन तपाईँलाई। अब नयाँ भ्लगर होइन, नयाँ भ्लग बनाउनु थालेको छु भर्खर, पहिलो भ्लग हो यो। अब डेली नै म भ्लग बनाउँछु, डेली भ्लग बनाउँदै हाल्छु। आशा गर्छु तपाईँहरूले मन पराइदिनु नै हुन्छ होला। अब आजलाई चाहिँ घर गएँ, आजको लागि भ्लग यति नै है। फेरि भोलि आउनेछु अर्को भिडियो लिएर है त।